झापामा अन्तरपालिका स्तरीय हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको छ। जिल्ला समन्वय समिति झापाको आयोजनामा यहाँ रहेका 15वटै पालिकाबाट प्रतिनिधिमूलक विद्यार्थीहरू सहभागी गराएर प्रतियोगिता सम्पन्न गरिएको हो। प्रत्येक पालिकाबाट 3 जना विद्यार्थी गरी कुल 45 जना विद्यार्थीहरूले यो प्रतियोगितामा भाग लिएका थिए। शहीद दिवसको अवसर पारेर बुधबार जिल्ला समन्वय समितिको सभाहलमा सम्पन्न भएको प्रतियोगितामा भद्रपुर नगरपालिका विजेता बनेको छ भने दमक नगरपालिका दोस्रो भएको छ। यस्तै गौरादह नगरपालिका तेस्रो हुँदा शिवशताक्षी नगरपालिका सान्त्वनामा सीमित बन्न पुगेको छ। प्रतियोगिताका विजेताले क्रमशः 27,000, 21,000, 15,000 र 6,000 रुपैयाँ नगदसहित पुरस्कार प्राप्त गरेका छन्। कार्यक्रमको दर्शक दीर्घमा प्रत्येक पालिकाका शिक्षा शाखाका प्रमुख वा प्रतिनिधि, मावि स्तरका प्रधानाध्यापक वा शिक्षक प्रतिनिधि, साथै प्रतियोगितामा सहभागी भएका विद्यालयका प्रतिनिधि शिक्षकहरूको सहभागिता रहेको थियो। जिल्ला समन्वय अधिकारी अवकर प्रधानको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा समन्वयका प्रमुख विश्वनाथ बराल प्रमुख अतिथि रहनुभएको थियो। समन्वय समितिकै उपप्रमुख शान्ता रोका छेत्रीले स्वागत मन्तव्य राख्नुभएको कार्यक्रममा झापाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी विशिष्ट अतिथि रहनुभएको थियो। प्रतियोगिताको सुरुवातमा सहभागीहरूलाई स्वागत गर्दै उपप्रमुख रोकाले भन्नुभयो, यसअघि हुने हाजिरी जवाफ प्रतियोगिता विद्यालयको सीमा वरिपरि मात्रै हुने गरेको थियो। यसले विद्यार्थीको क्षमता कस्तो रहेछ भन्ने बारेमा त्यही विद्यालयलाई मात्रै थाहा हुन्थ्यो, तर त्यसलाई केही फराकिलो बनाउन जिल्ला स्तरीय प्रतियोगिता त्यो पनि जिल्ला समन्वय समितिले संयोजन गरेर गरेकोले विद्यार्थीहरूको सिकाइको क्षमता अझ विस्तारित हुन सक्छ।
आज विद्यार्थी भाइ बहिनीहरू हाम्रो मञ्चमा आसीन विभिन्न प्रतिष्ठित व्यक्तित्वहरूको अगाडि हुनुहुन्छ। त्यसले पनि भाइ बहिनीहरूलाई आफ्नो आत्मबल बढ्दै जान्छ। प्रतिस्पर्धामा उत्रिनको लागि भाइ बहिनीहरूलाई मनोबल उच्च बनाउनको लागि यो कार्यक्रमको थालनी गरिएको छ र विभिन्न विद्यालयबाट आउनुहुने भाइ बहिनीहरूलाई आज जिल्लामा बोलाएर जिसस हलमा प्रोग्राम राखेर भाइ बहिनीहरूलाई शिक्षक परिवारसहित उपस्थिति गराएका छौँ र यसमा भाइ बहिनीहरूको उपस्थिति अलिकति अब कम कम देखिएको छ, सायद आउँदै हुनुहुन्छ पनि होला। र बालबालिकाहरू भनेका वास्तवमा देशका भविष्य हुन् र बालबालिकालाई आजका बालबालिका भोलिका यो देशका कर्मठ नागरिक हुन्। देश चलाउने हरेक क्षेत्रमा अब्बल हुने सरकारी विद्यालयलाई नै विशेष फोकस गरेको छ।
कार्यक्रममा शुभकामना मन्तव्य राख्नुहुँदै प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले यसखाले प्रतियोगिताले देश तथा विदेशको भूगोलको बारेमा तथा अन्य थुप्रै कुराहरूको ज्ञान प्राप्त हुने र आफ्नो अध्ययन क्षमता वृद्धि हुने भएकोले यसलाई निरन्तरता दिन र यसखाले बृहत प्रतियोगितामा विद्यार्थीहरूको सहभागिताले अझ उनीहरूलाई सफल तुल्याउन योगदान गर्ने उल्लेख गर्नुभयो।
गर्न चाहन्छु। र यो महत्त्वपूर्ण दिनलाई समेटेर जिल्ला समन्वय समितिले प्रतियोगिता आयोजना गरेको छ। म सबै प्रतियोगी भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। म पनि विद्यार्थी कालमा भाइ बहिनीहरू जस्तै उमेरमा म आफू पढ्दा हामी पनि यस्ता प्रतियोगिताहरू गर्थ्यौँ। विद्यालयमा सदनहरू, विभिन्न सदन बनाइएको हुन्थ्यो। सदनहरूबीच अन्तर सदन प्रतिस्पर्धा हुन्थ्यो। हाजिर जवाबको पनि कहिलेकाहीँ वाद विवादको, यस्ता वक्तृत्व कलाको प्रतियोगिता हुन्थ्यो। हाजिर जवाबको चाहिँ हामी कक्षामा पनि ओल्लो रो र पल्लो रो पनि कहिलेकाहीँ प्रतिस्पर्धा गरिरहन्थ्यौँ। भर्खरै एसपी साहबले भन्दै हुनुहुन्थ्यो नेपाल प्रहरीका, कक्षा 9मा हुँदा म पनि हाजिर जवाबमा प्रथम भएको थिएँ जिल्लामा भन्दै हुनुहुन्थ्यो। म पनि त्यस्ता प्रतियोगिताहरूमा प्रथम भएको थिएँ। मैले यो किन जोड्न चाहेको भने तपाईँहरू यदि यो प्रतिस्पर्धाहरूमा अब्बल हुनुभयो भने भोलि देशकै प्रशासनिक ठाउँमा पुग्न सक्नुहुन्छ, राजनैतिक नेतृत्वमा पुग्न सक्नुहुन्छ, विभिन्न ठाउँमा पुग्न सक्नुहुन्छ। अब चाहिँ प्रतिस्पर्धाको जमाना छ। स्वस्थ प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी, त्यस्तो सक्ने जनशक्तिले मात्रै अबको संसारमा, अबको बजारमा ठाउँ पाउँछ, नत्र ठाउँ छैन। नपढेको विद्यार्थी, धैर्यता नभएको विद्यार्थी, गुरुले भनेको सुन्न नसक्ने विद्यार्थी, त्यो क्षमता नराख्ने विद्यार्थी माथि पुग्न सक्दैन, त्यो एकदम ठोकेरै भन्न।
कार्यक्रमका प्रमुख अतिथि विश्वनाथ बरालले 15वटै पालिकाबाट प्रतिनिधित्व हुने गरी सरकारी तवरबाट यस खाले प्रतियोगिता नभइरहेको परिप्रेक्ष्यमा समन्वय कार्यालयले प्रयास गरेको उल्लेख गर्नुभयो। पालिका पालिकामा यस प्रतियोगिता हुने गरेको भए पनि त्यहाँका उत्कृष्टहरूले अर्को ठूलो मञ्च प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यले यो काम गरिएको उल्लेख गर्दै बरालले भन्नुभयो, हामीले गरेको यो अभ्यासलाई सकेसम्म निरन्तरता दिनेछौँ। यसबाट विद्यार्थीहरूको क्षमता वृद्धि हुनेमा हामी पूर्ण विश्वस्त छौँ।
200वटा क्वेसन अध्ययन गरेर त्यो जान्ने भएर आउनुभएको छ भने आज 45 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। 9000 प्रश्नको उत्तर दिन सक्ने गरी तपाईँहरू उपस्थित हुनुभएको छ र यो कम्ती महत्त्वको कुरा होइन। यसले हजुरहरूको 9000 प्रश्नको उत्तर आज यहाँ मिल्नेछ, किनभने सबैले मलाई लाग्छ 200 प्रश्नको उत्तर दिन सक्ने भएर आउनुभएको छ। 45 जना इन्टु 200 गर्दा 9000 प्रश्न हुन्छन्। त्यो 9000 प्रश्न तपाईँहरूले जानेर जाँदा तपाईँहरूको भविष्यमा त्यसले ठुलो महत्त्व राख्नेछ। किन यो उमेरमा, यो 14, 15, 16 वर्षको उमेर, 12, 14 वर्षको उमेरमा अध्ययन गरेको दिमागले टिपेको कुरा हत्तपत्त जीवनभर बिर्सिँदैन। त्यसो भएको हुनाले यो जीवनभरि नबिर्सिने खालको काम आज हामी गरिरहेका छौँ। चान्चुने महत्त्वको काम गरिरहेका छैनौँ। एउटा कुनै ठुलो गतिलो देशमा हुने अहम महत्त्वको काम भन्दा यो कुनै कमजोर काम छैन।
कार्यक्रममा जिल्ला स्तरका विभिन्न कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको समेत उल्लेख्य सहभागिता रहेको थियो। यसरी सरकारी तवरबाटै जिल्ला स्तरको प्रतियोगिताले विद्यार्थीको क्षमता विकास हुन त योगदान गर्छ नै, जिल्लाका प्रमुख, यहाँ रहेका कार्यालय लगायतका बारेमा समेत उनीहरूले प्रत्यक्ष जानकारी पाउने भएकोले यो खाले कार्यक्रमले निरन्तरता पाउन आवश्यक छ।